Hello, namaste everyone. Welcome in our school's channel, Sri Suryoday Secondary School. Today we are going to start the new lesson, grade 10, unit 10, reading II, popularity of different sports in the world. आज हामी कक्षा 10 को युनिट 10 मा रहेको रिडिङ II अन्तर्गत popularity of different sports in the world भन्ने शीर्षकलाई नेपालीमा ट्रान्सलेसन गर्न गइरहेका छौँ। In the world there are different games like cricket, similarly volleyball, similarly football. These are some examples of sports which are very popular in the world. Behind these, so many other sports are also there like baseball, rugby, hockey, ice hockey, field hockey, etc. We will discuss in detail in our textbook. अब तपाईहरुलाई थाहा नै छ, विश्वमा अहिले थुप्रै गेमहरू चाहिँ बेस पपुलर छन्। ती पपुलर भएका गेमहरू मध्ये, स्पोर्ट्सहरू मध्ये क्रिकेट, भलिबल, फुटबल लगायत अरू थुप्रै स्पोर्ट्सहरू भएको कुरा हामीले बुझ्छौँ। Popularity of different sports in the world, विश्वमा भएका विभिन्न स्पोर्ट्सहरूको चाहिँ पपुलारिटी के छ त भन्ने कुराको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। Sports are popular for a number of reasons. स्पोर्ट्सहरू धेरै कारणले गर्दाखेरि पपुलर हुने गर्दछन्। Keeping healthy, for example, is often cited as a reason for participating in sports. मानिसहरूले स्पोर्ट्समा चाहिँ सहभागिता जनाउने एउटा कारणमध्ये मान्छेले आफूलाई हेल्दी राख्नको लागि भनेर चाहिँ धेरै ठाउँमा उल्लेख भएको हामी पाउँछौँ। Others will tell you that they do sports for recreational purposes. अब अरूहरूको कुरा के पाउन सकिन्छ भन्दाखेरि मानिसहरूले रिक्रिएसनल पर्पोजको निमित्त, रिक्रिएसनल भनेको रिलेटेड टु रिक्रिएसन, इन्जोयमेन्ट, मनोरञ्जनको हिसाबले पनि स्पोर्टमा चाहिँ इन्भल्भ हुने कुरा चाहिँ गरेको पाइन्छ। Sports are even more popular with people who do not necessarily participate in them. वास्तवमा जो मानिसहरू स्पोर्ट्समा पार्टिसिपेट हुँदैनन् तिनीहरूको निमित्त पनि स्पोर्ट इम्पोर्टेन्ट हुन्छ, किनकि तिनीहरूले के गर्छन् त एउटा स्पेक्टेटरको रूपमा, बट लभ बिङ स्पेक्टेटर्स, उनीहरू चाहिँ एउटा दर्शक बनेर चाहिँ दर्शक दीर्घामा बसेर चाहिँ काम गर्न चाहिँ के गर्छन् त मन पराउँछन्। हामी हेर्न सक्छौँ यहाँ दर्शक दीर्घामा चाहिँ मान्छेहरू यसरी चाहिँ एकदम एउटा क्रेजको रूपमा, फ्यानको रूपमा चाहिँ होइन, भ्युवरको रूपमा, वाचर्सको रूपमा, अडियन्सेसको रूपमा चाहिँ बसेर चाहिँ हेर्न मन पराउँछौँ। As in our TU pitch होइन, हामीले टियुको ग्राउन्डमा हाम्रो नेपालमा चाहिँ क्रिकेट हुँदाखेरि कस्तो क्रेज थियो, लाइक सिमिलर क्रेज होइन, त्यस्तै क्रेज मानिसहरू के गर्छन् त भन्दाखेरि यो स्पोर्टमा चाहिँ स्पेक्टेटर्सको रूपमा रहन पनि मन पराउँछौँ। सिन्स टाइम इमेमोरियल, सायद मान्छेहरूले सम्झनुभन्दा पहिले, that has existed for longer, त्यो सुरुबाट नै हामीलाई याद हुनभन्दा पहिलेबाट नै चाहिँ के थियो त भन्दाखेरि people have been awed and inspired by extraordinary human beings who are able to perform tremendous athletic feats. अब मानिसहरू चाहिँ पहिल्यैदेखि चाहिँ के थियो त भन्दाखेरि यो स्पोर्टलाई चाहिँ एकदम मन पराउने, उनीहरू स्पोर्ट्सबाट चाहिँ इन्सपायर्ड हुने, अनि जुन एक्स्ट्राअर्डिनरी ह्युमन बिङ्सहरू थिए जसले चाहिँ एउटा ठुलो मात्रामा चाहिँ एथलेटिकको चाहिँ उपलब्धि हासिल गर्ने कुराहरू चाहिँ रहेको थियो। यहाँ हामी हेर्न सक्छौँ अवेड भनेको फिलिङ अफ रेस्पेक्ट, एउटा गेमप्रति हुने एउटा जुन फिलिङ छ, रेस्पेक्ट छ, त्यसलाई अवेड भनिन्छ। त्यस्तै गरी इन्सपायर्ड भनेको अब त्योबाट प्रेरित हुने भन्ने कुरा रह्यो। Tremendous means here you can see very great. अब ट्रिमेन्डस भनेको ठुलो मात्रामा, लार्ज अमाउन्ट भन्छ। It's an achievement that requires great courage, skill or strength. अब एउटा त्यो प्राप्ति हो जसको लागि चाहिँ के आवश्यकता पर्छ भन्दाखेरि एकदम साहस, सिप र चाहिँ अब शक्तिको चाहिँ आवश्यकता पर्छ। त्यो कुराहरू चाहिँ मानिसहरूले चाहिँ प्राप्त गर्दै आइरहेका थिए। Here is a brief discussion of the most popular sports in the world. आज हामी विश्वमा जति पनि पपुलर स्पोर्ट्सहरू छन्, त्यसको बारेमा चाहिँ छोटकरीमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। Football, better known as soccer in the US and Canada, is the most popular sport in the world. विशेष गरेर युएस र क्यानाडामा सकरको नामले चिनिने फुटबल अहिले विश्वको एउटा प्रसिद्ध खेलहरूमध्येको एउटा खेल हो। With an estimated 4 billion fans, र अनुमानित यसको चाहिँ 4 बिलियन फ्यान्सहरू भएको चाहिँ अनुमान गरिन्छ। The origins of football as we know it are in England in the 19th century. अब यो फुटबलको ओरिजिन्स कहाँबाट भयो भन्दाखेरि इङ्ल्यान्डबाट 19th century, 19औं शताब्दीबाट चाहिँ इङ्ल्यान्डबाट सुरु भएको भन्ने कुरा चाहिँ छ। Though history points to people playing similar games, इतिहासले के देखाउँछ भन्दाखेरि people playing similar games as far back as 2000 years, 2000 भन्दा अगाडिबाटै मानिसहरूले चाहिँ यस्तै प्रकारको गेमहरू चाहिँ खेल्दै आइरहेको कुरा चाहिँ इतिहासले जनाउँछ। बिगिनिङ इन चाइना, त्यो पनि चाइनामा चाहिँ सुरुवात भएको भन्ने कुरा चाहिँ इतिहासले चाहिँ जनाउँछ। One reason for football's popularity is that, यो फुटबल प्रसिद्ध हुनको पछाडि एउटा कारण के छ भन्दाखेरि is that unlike other sports, अरू स्पोर्ट्सहरू भन्दा यो के छ, that require expensive equipment. अब अरूहरूको लागि चाहिँ एउटा महँगो खालको कस्टली सामग्रीको आवश्यकता पर्छ। All you need to play football is a ball and your foot. तर तपाईँलाई फुटबल खेल्नको निमित्त तपाईँको खुट्टा र बल भयो भने it is enough to play football. That's why there is craze in football. Hence anyone, rich or poor, यहाँ धनी गरिब भन्ने कुरा केही पनि हुँदैन, can enjoy the sport, जसले पनि स्पोर्टको चाहिँ आनन्द लिन सक्छ। It is played all over the world, यो विश्वभरि खेलिन्छ, but is particularly popular in Europe, Central and South America and Africa. विशेष गरेर संसारभरि पपुलर हुँदा हुँदै पनि विशेष गरेर यो युरोपियन कन्ट्रिज, त्यस्तै गरेर सेन्ट्रल एन्ड साउथ अमेरिका र अफ्रिकन कन्ट्रिजहरूमा, यी कन्टिनेन्टहरूमा चाहिँ बढी के छ त भन्दाखेरि यसको चाहिँ क्रेज, यसको पपुलारिटी छ। क्रिकेट बोस्ट्स, अब यहाँ cricket boast means a statement expressing excessive pride in oneself. आफूले चाहिँ त्यसको बारेमा एकदम एक्सेसिभ प्राइड फिल गर्ने, म क्रिकेट प्रेमी हुँ, म फुटबल प्रेमी हुँ, म हकी प्रेमी हुँ भने जस्तै। A fan of base of 2.5 billion, अब यसको चाहिँ क्रिकेटको चाहिँ करिब 2.5 बिलियन फ्यानहरू चाहिँ रहेको एस्टिमेट गरिन्छ। The game is most popular in the UK and some other countries, notably India, Pakistan and Australia. यो क्रिकेटको चाहिँ विशेष गरेर यो गेम पपुलर चाहिँ अब छ न त विश्वभरि नै छ, तर विशेष गरेर यो युके का केही देशहरू, इन्डिया, पाकिस्तान, अस्ट्रेलिया जस्ता कन्ट्रिजहरूमा चाहिँ यो बढी के छ त पपुलर छ। भर्खरै मात्रै हामीले ओडिआई क्रिकेट हेऱ्यौँ। अब यही वर्ल्ड कपको लागि चाहिँ T20 world कपको छनौटको गेम हामीले चाहिँ हाम्रै टियुमा हेऱ्यौँ होइन, थुप्रै गेमहरू चाहिँ हामी हेऱ्यौँ। Like baseball, it involves two teams. अब यसको बेसबल जस्तै यसको पनि टु टिम्सहरू हुन्छ। A bat, a large field, अब यहाँ चाहिँ ब्याट त्यस्तै ठुलो फिल्ड हुन्छ, and scoring runs, there are significant differences. अब यहाँ थुप्रै महत्त्वपूर्ण चाहिँ फरकहरू हुन्छ। However, including a long rectangular pitch at the center of a cricket field. अब यो क्रिकेट फिल्डको सेन्टरमा चाहिँ एउटा के हुन्छ त भन्दाखेरि रेक्टेङ्गुलर आयत आकारको चाहिँ पिच हुन्छ, where the ball is thrown, जहाँ बल फालिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो स्टम्प राखेको हुन्छ अनि यसको अगाडि चाहिँ के हुन्छ त भन्दाखेरि ब्याट्सम्यान उभिएको हुन्छ होइन। Field where the ball is thrown to a batsman as opposed to a mound at the center of a baseball diamond facing a batter at home. त्यस पछाडि त्यहाँ ब्याटर चाहिँ बलतिर फेसिङ गरेर बसेको हुन्छ। उसले बलरले बल गर्ने बित्तिकै उसले चाहिँ के गर्छ त, ब्याटले चाहिँ त्यसलाई चाहिँ हिर्काएर चाहिँ त्यो माउन्टेड गरेको जुन सर्कल गरेको रिङ लगाएको चाहिँ फिल्डलाई कटाउने प्रयास गर्छ। ओभर त्यसलाई टच नगरिकन ओभर फ्लाइ इन एयर गयो भने त्यो राउन्ड कट्ने बित्तिकै सिक्स आउँछ। ग्राउन्डबाट स्क्रोलिङ भएर गयो भने फोर, चौका, होइन? त्यस्तै गरेर अब रनिङ लिँदाखेरि कति रन लिन सक्छ भन्ने कुरा चाहिँ रहन्छ। You can see in cricket. A baseball diamond facing a batter at home plate. अब यो माउन्ड भनेको स्मल राउन्डेड मास भयो। Hockey both on ice and in a field. त्यस्तै गरेर हकी चाहिँ के गरिन्छ भन्दाखेरि फिल्डमा पनि खेलिन्छ र आइसमा पनि खेलिन्छ। Boasts a following of 2 billion people. यसको पनि करिब 2 बिलियन फ्यानहरू चाहिँ छन्। Field hockey is mainly played in Europe. अब यो फिल्ड हकी चाहिँ विशेष गरेर युरोप, अफ्रिका, एसिया एन्ड अस्ट्रेलियामा चाहिँ खेल्ने गरिन्छ। Whereas ice hockey is particularly popular in Canada, the US and Northern Europe. अब यो चाहिँ विशेष गरेर क्यानाडा, युएस र नर्दर्न युरोपमा चाहिँ बढी फेमस छ। The game involves two teams trying to put a ball into the opposing team. अब यो गेममा दुईटा टिमहरू चाहिँ संलग्न हुन्छन्। तिनीहरूले के ट्राई गर्छन् भन्दाखेरि trying to put a ball into the opposing team's net. Opposing टिमको चाहिँ नेटमा चाहिँ बल गएर राख्ने प्रयास गर्छन् विथ हकी स्टिक। हकी स्टिकको सहायताले बललाई चाहिँ के गर्छन् त भन्दाखेरि अपोजिङ टिमको नेटमा लगेर चाहिँ उनीहरूले राख्ने काम गर्छन् स्कोरिङको लागि। अनलाइक आइस हकी, आइस हकीमा चाहिँ field hockey usually does not involve body contact. अब यो field hockey usually does not involve body contact, त्यहाँ बडी कन्ट्याक्ट हुँदैन in the form of checking. An estimated 1 billion people worldwide follow tennis. अब हेर्नुहोस्, अब यो टेनिसको लागि चाहिँ 1 बिलियन मान्छेहरू चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ फलो गर्छन्। Tuning in from around the world, विश्वभरिबाट। In tennis players on both sides of an elongated net try to hit a ball with a racket so that it either goes past their opponents or bounces on their opponent's side twice to score points. अब यो तपाईँ हेर्न सक्नुहुन्छ पिक्चरमा। अब यहाँ के छ त भन्दाखेरि अब यो टेनिसमा बिचमा नेट हुन्छ। अब यतापट्टि चाहिँ के गरिन्छ त भन्दाखेरि बललाई चाहिँ के गरिन्छ, हिट गरिन्छ विथ अ ऱ्याकेट, ऱ्याकेटबाट, so that it either goes past their opponents, त्यो चाहिँ कटेर जान्छ, or bounces on their opponent side, अथवा ओपोनेन्ट साइडमा त्यो बाउन्स हुन्छ, ट्वाइस टु स्कोर पोइन्ट। त्यसलाई चाहिँ दुईपटक त्यहाँ चाहिँ बाउन्स गर्न पर्यो स्कोर ल्याउनुको लागि। Pro tennis players like Roger Federer and Serena Williams अब are popular household names around the world. अहिले विश्वमा अलिकति टेनिसको लागि पपुलर भनेको Roger Federer and Serena Williams पपुलरको रूपमा चिनिन्छ। Volleyball involves two teams. भलिबलमा चाहिँ दुईटा टिम चाहिँ इन्भल्भ हुन्छ। You can see here, भलिबलमा हामी यहाँ हेर्न सक्छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ चित्रमा। भलिबलमा के हुन्छ भन्दा दुईटा टिमहरू हुन्छ, each on one side of raised net. यहाँ एउटा नेट टाँगिएको हुन्छ। Trying to volley a ball on the ground of the opposing team side for points. अब पोइन्टको लागि प्रत्येक टिमले आफ्नो अपोजिङ टिमको ग्राउन्डमा बललाई भोली अथवा भुइँमा चाहिँ गिराउने प्रयास गर्छन् स्कोरिङको लागि, होइन? The game has following of 900 million people. अब यो भलिबलको चाहिँ 900 मिलियन पिपलहरू चाहिँ फलो अप गर्दैछन्, mostly in Northern America and in North America and Western Europe, but also in Asia, Australia and South America. अब यो विशेष गरेर नर्थ अमेरिका, वेस्टर्न युरोप, होइन, एसिया, अस्ट्रेलिया र साउथ अमेरिकामा का मान्छेहरू बढी मन पराउँछन्। One popular variant of the game known as beach ball. अब यसलाई चाहिँ एउटा यसको चाहिँ भेराइन्ट मध्ये, यसको प्रकार मध्ये एउटा बिच भलिबल पनि छ। बिच भलिबल भनेको sand is played on sand, बालुवामा खेल्ने गरिन्छ, with two people on each team. अब यसको चाहिँ प्रत्येक टिममा दुईजना मानिस हुन्छन्, as opposed to regular volleyball. अब यसको चाहिँ रेगुलर भलिबलको जस्तै where there are normally six players on each team. त्यहाँ चाहिँ नर्मली छ छजनाको चाहिँ टिम हुन्छ यो नर्मल भलिबलमा भने यो बिच भलिबलमा चाहिँ त्यो दुईजनाको चाहिँ टिममा खेलिन्छ। Also known as ping pong, table tennis originated in England in the early 20th century. यो टेबल टेनिस चाहिँ कहाँबाट ओरिजिनेट भएको रहेछ भन्दाखेरि इङ्ल्यान्डबाट। कहिले भन्दा in the early 20th century, 20औं शताब्दीको सुरुवाततिर। The game is now popular worldwide. विश्वभरि के छ त यो टेबल टेनिस चाहिँ एकदम विश्वभरि चाहिँ के छ त, फेमस छ। With an Estimated following of 875 million. अब यसको चाहिँ एस्टिमेटेड फ्यानहरू चाहिँ 875 जना, 75 मिलियन रहेको कुरा चाहिँ एस्टिमेट गरिन्छ। It is specially popular in Asia, but is also followed in Europe, Africa and the Americas. अब यो विशेष गरेर एसिया हैन, त्यस्तै गरेर युरोप, अफ्रिका लगायत अमेरिकाहरूमा चाहिँ पपुलर छ। अब यहाँ एस्टिमेटेड भनेको गेस्ट, अनुमान, अनुमानित भन्न खोजेको हो। इन्भेन्टेड भनेको discovered by James Naismith, a Canadian teaching at a school in the US in the late 19th century. Basketball, बास्केटबलको चाहिँ इन्भेन्टेड अथवा डिस्कभर्ड चाहिँ एउटा क्यानाडियन टिचिङ जेम्स नाइस्मिथले चाहिँ गरेका, त्यो पनि 19औं शताब्दीको अन्त्य अन्त्यतिर। Basketball is now played worldwide. र अहिले यो बास्केटबल चाहिँ विश्वभरि खेल्ने गरिन्छ। And has an estimated following of 825 million. अब यसको चाहिँ फ्यानहरू 825 मिलियन रहेको अनुमानित गरिन्छ। In basketball, two teams attempt to dribble a ball up a court. तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो बास्केटबलमा के गरिन्छ त भन्दाखेरि टु टिम्स एटेम्प्ट, अब दुई टिमले के गर्छन् त भन्दाखेरि बललाई ड्रिबल गर्ने। ड्रिबल भनेको to move the ball along with several short kicks. बललाई चाहिँ थुप्रै सर्ट किक हातले चाहिँ लगाउँदै अनि त्यसलाई चाहिँ के गर्ने, up court and shoot it into a raised hoop shaped net to score points. यो जुन हुप सेप्टको नेट छ, यो नेट यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यो नेटमा चाहिँ बललाई ड्रिबल, यो बल हो, बललाई ड्रिबल गर्दै यहाँबाट यसरी छिराइसके पछाडि अनि स्कोर पाउन सकिन्छ, पोइन्ट पाउन सकिन्छ। If you like to run, अब तपाईँ यदि दौडाउन सक्नुहुन्छ, जम्प गर्न सक्नुहुन्छ एन्ड सुट, बल फ्याँक्न सक्नुहुन्छ, then you love the game of basketball. तपाईँलाई बास्केटबल मनपर्छ। लाइक फुटबल, फुटबल जस्तै it is particularly popular because not much equipment is needed besides two baskets and a ball. अब फुटबल जस्तै यो पनि एकदम पपुलर किन छ त भन्दाखेरि यसको लागि पनि धेरै इक्विपमेन्टहरू चाहिँदैन। तपाईँलाई चाहिने भनेको दुईटा टु बास्केट्स एन्ड बल, एउटा बल भयो भने तपाईँ सजिलै बास्केटबल खेल्न सक्नुहुन्छ। And so is an accessible sport regardless of class. अब यसको चाहिँ सबै क्लासले चाहिँ सजिलै खेल्न सक्छ, सबैले चाहिँ सजिलै खेल्न सक्छन्। America's national pastime is thought to have descended from the English sports. अब इङ्ग्लिस स्पोर्टबाट चाहिँ अहिले अमेरिकाको नेसनल पास टाइमबाट चाहिँ बिस्तारै त्यो चाहिँ एउटा लोवर साइजमा, pass from a higher place to a lower one होइन, डिसेन्डेड हुँदै आइरहेको कुरा छ। Round sports, rounders and cricket. Baseball involves two teams. यो बेसबलमा चाहिँ दुईवटा टिमहरू हुँदो रहेछन्। Trying to hit a ball with a bat. बेसबलमा चाहिँ ब्याटले चाहिँ के गरिँदो रहेछ, बललाई चाहिँ हिर्काउने प्रयास गरिन्छ। बिट्विन टु व्हाइट लाइन्स, दुईटा सेता लाइनबाट, with the batters running around the series of bases. Series भनेको एकपछि अर्को एकपछि अर्को गर्दै क्रमबद्ध रूपमा, of bases to score run. अब दौडिँदै चाहिँ उनीहरू चाहिँ रन स्कोर गर्छन्। टुडे बेसबल is popular, अहिले चाहिँ बेसबल पपुलर छ, not only in the US, युएसमा मात्रै होइन, but also in East Asia and Latin America. अहिले यो पूर्वी एसिया र ल्याटिन अमेरिकामा पनि पपुलर छ। The sport has an estimated 500 million fan, जसको पनि करिब 500 मिलियन चाहिँ फ्यानहरू रहेको छ। Rugby has an estimated following of 475 million people. जस्तै रुग्बी भन्ने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, रुग्बी पिक्चरमा देख्न सक्नुहुन्छ। Rugby has an estimate of following of 475 million people. यो रुग्बी गेम चाहिँ करिब करिब 475 मिलियन मान्छेहरू मन पराउँछन्। The sport originated in England, यो इङ्ल्यान्डमा ओरिजिनेट भएको रहेछ, and is now most popular in the UK. र अहिले यो चाहिँ युकेमा एकदम पपुलर छ। And other Commonwealth countries like Australia and New Zealand. अब त्यस्तै गरेर यो न्युजिल्यान्ड अनि अस्ट्रेलियामा पनि त्यत्तिकै फेमस छ नि। इन रुग्बी, यो रुग्बीमा two teams try to kick, दुईटा टिमहरूले चाहिँ के गर्छन्, तपाईँ you can see here white dressed and black dressed.
They are two opposing team हैन, तिनीहरू दुईटा अपोजिङ टिम हुन्, तिनीहरू दुईटैले के गर्छन् त ट्राई टु किक, बललाई हिर्काउने, क्यारी बललाई लिने, or pass a ball over the goal line, अब गोल लाइनतिर बललाई पास गर्ने, टु स्कोर पोइन्ट्स, स्कोर ल्याउनको निम्ति, पोइन्ट ल्याउनको निमित्त। Rugby is a contact sport involving a lot of tackling. यसमा चाहिँ थुप्रै ट्याकलिङ जुक्तिहरू चाहिँ लगाउनु पर्ने हुन्छ। सिमिलर टु अमेरिकन फुटबल, यो अमेरिकन फुटबल जत्तिकै जस्तै छ, but American football players wear a lot of padding and hard helmets to protect themselves. अब यो अमेरिकन फुटबलमा बढी के छ भन्दाखेरि उनीहरू प्रोटेक्टिङ इक्विपमेन्ट्सहरूको बढी प्रयोग गर्छन्। प्याडलिङ भनेको material with which something is padded. अब प्रोटेक्सनको हिसाबले, सुरक्षाको हिसाबले चाहिँ अब लगाउने सामग्री तपाईँले देख्न सक्नुहुन्छ। फुटबल खेल्दाखेरि अब प्याडिङ गरेका हुन्छन् उनीहरूले हैन, क्रिकेट खेल्दा you can see that. त्यस्तै hard helmets to protect themselves. Rugby players wear very little protection. Can you see here? Were they wearing any pad during padding? There is no padding. You cannot see any padding here because rugby player wear very little protection equipments. An estimated 450 million people are fans of the game that involves trying to put a small ball in a hole with the fewest strokes possible. तपाईँ हेर्नुहोस्, त्यस्तै गरेर यो के अरे गल्फको estimate 450 million people are fans of the game that involves trying to put a small ball, सानो बललाई चाहिँ एउटा ग्राउन्डमा चाहिँ केमा छिराउने, सानो प्वालमा छिराउने, विथ the फ्युएस्ट, जसले जतिसुकै थोरै चाहिँ स्ट्रोकमा झड्का, an act of hitting a ball, बललाई चाहिँ जति थोरै स्ट्रोकमा चाहिँ हिर्कायो र बलमा छिरायो त्यसले चाहिँ धेरै पोइन्ट पाउने। Golf originated in Scotland in the 15th century. अब यो 15th सेन्चुरीतिर चाहिँ के थियो त भन्दाखेरि गल्फ को चाहिँ के थियो त भन्दाखेरि इन्भेन्टेड भएको थियो। Interestingly, however, the word golf originated in the Netherlands. अब वास्तवमा यो चाहिँ नेदरल्यान्ड बाट चाहिँ सुरु भएको, यसको वर्ड चाहिँ जिओएलएफ वोल्फ, जिओएलएफ गोल्फ भन्ने यो वर्ड चाहिँ नेदरल्यान्डबाट, from the word KOLF kolf भन्ने शब्दबाट, अर केओएलभी कलबाट, which translates to call. Golf is particularly popular in Western Europe. अनि विशेष गरी यो वेस्टर्न युरोपमा चाहिँ बढी पपुलर छ, East Asia and North America. Okay, तपाईँहरूले भिडियो हेर्नुभयो, पक्कै पनि यहाँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा र आगामी दिनहरूमा थप यो ट्रान्सलेटिङ भिडियो मात्रै नभइकन थप अरू ग्रामेटिकल आइटम्सहरू लाइक आइएल्ट्सका कोर्सका कुराहरू लगायत इङ्ग्लिस जति पनि इङ्ग्लिसका कुराहरू छन्, इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हस्, thank you, bye bye, see you in next.